नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। युद्ध, सशस्त्र द्वन्द्व, जातीय वा धार्मिक हिंसा, राजनैतिक उत्पीडन, मानवाधिकार उल्लङ्घन वा अन्य गम्भीर असुरक्षाका कारण आफ्नो देश छाड्न बाध्य भई अर्को देशमा सुरक्षा खोज्ने व्यक्तिलाई शरणार्थी भन्ने बुझिन्छ। सन् 1951 को संयुक्त राष्ट्रसङ्घीय शरणार्थी महासन्धि अनुसार जाति, धर्म, राष्ट्रियता, कुनै सामाजिक समूहको सदस्यता वा राजनैतिक विचारका आधारमा उत्पीडनको वास्तविक डरका कारण आफ्नो देश फर्कन नसक्ने वा फर्कन नचाहने व्यक्ति शरणार्थी हुन्। नेपालले शरणार्थी सम्बन्धी सन् 1951 को महासन्धि र सन् 1967 को प्रोटोकलमा हस्ताक्षर गरेको छैन। त्यसैले नेपालमा शरणार्थी व्यवस्थापनका लागि छुट्टै कानुन छैन। तर मानवीय आधारमा नेपालले विभिन्न समयमा शरणार्थीलाई आश्रय दिँदै आएको छ। अहिले यसरी आश्रय दिएका शरणार्थीको संख्या नेपालमा 10,000 पुगेको छ। त्यसमा सबैभन्दा शंकास्पद रूपमा हेरिने रोहिंग्या शरणार्थीहरूको संख्या पनि नेपालमा उल्लेखनीय रहेको पाइएको छ। उनीहरू विभिन्न नाकाबाट लुकीछिपी नेपाल भित्रेको आशंका गरिएको छ। विभिन्न सीमा नाकाबाट 526 जना रोहिंग्या नेपाल छिरेको पाइएको छ। नेपाल प्रहरीले गरेको अनुसन्धानमा कम्तीमा पनि 526 जना रोहिंग्या नेपाल छिरेको पाइएको छ। प्रहरी प्रधान कार्यालयमा शुक्रबार भएको पत्रकार भेटघाटमा प्रवक्ता अविनारायण काफ्लेले यस्तो जानकारी गराएका हुन्। हामीले गरेको अनुसन्धानबाट केही रोहिंग्या शरणार्थी नेपाल छिरेको पाएका थियौं। त्यसपछि सीमा क्षेत्रमा हाम्रो संयन्त्रलाई निगरानी गर्न निर्देशन दिएका छौं, उनले भने। केही दिन अघि नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले पनि रोहिंग्या नेपाल प्रवेश गरेको पाइएको बताएका थिए, जसमध्ये 162 पुरुष, 148 महिला र बाँकी 216 जना बालबालिका रहेका छन्। उनीहरू कपन, राम मन्दिर र ललितपुरको सुनाकोठी क्षेत्रमा रहेको पाइएको छ। डीआईजी काफ्लेले सीमा क्षेत्रमा खटिएका प्रहरीलाई अवैध प्रवेश रोक्न विशेष निर्देशन दिइएको बताउँदै खुला सीमा र प्रविधियुक्त निगरानीको अभावका कारण उस्तै हुलियाका व्यक्तिको पहिचान गर्न कठिनाई हुने गरेको बताए। विदेशी नागरिकको अवैध प्रवेश रोक्न सीमा क्षेत्रमा विशेष निगरानी बढाइएको छ, उनले भने। उनले मनसुनजन्य प्राकृतिक विपदबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि पनि नेपाल प्रहरीलाई उच्च सतर्कतामा राखिएको जानकारी दिए। केन्द्र, उपत्यका, प्रदेश, जिल्ला र स्थानीय तहसम्म आवश्यक उपकरण सहित प्रहरी परिचालनको तयारी गरिएको छ। रोहिंग्या म्यानमारको रखाइन राज्यमा बसोबास गर्ने मुस्लिम अल्पसंख्यक समुदाय हुन्। म्यानमार सरकारले उनीहरूलाई देशको आधिकारिक जातीय समुदायका रूपमा मान्यता नदिएकाले अधिकांश रोहिंग्या नागरिकता विहीन भएका छन्। दशकौंदेखि उनीहरूले विभेद, हिंसा र सैन्य दमन भोग्दै आएका छन्। विशेष गरी सन् 2017मा म्यानमार सेनाले गरेको व्यापक सैन्य कारवाहीपछि करिब 7 लाख भन्दा बढी रोहिंग्या छिमेकी बंगलादेश भाग्न बाध्य भएका थिए। संयुक्त राष्ट्र संघले उक्त घटनाले विश्वकै गम्भीर मानवीय संकट मध्ये एक मानेको छ। बंगलादेशमा समेत जीविकोपार्जनमा समस्या परेपछि उनीहरू त्यहाँबाट सुरक्षित जीवनका लागि विभिन्न देशमा पुग्ने गरेका छन्। छिमेकी भारतमा कडाइपछि उनीहरू नेपालसम्म आइपुगेका हुन्। मलेसियामा समेत 1,26,000 रोहिंग्या समुदाय रहेका छन्। त्यहाँ रहेका रोहिंग्या मध्ये 5,000लाई मात्रै स्वदेश फर्काउने पछिल्लो समय मात्रै म्यानमारले सहमति जनाएको छ। मलेसियाली अधिकारीले 100 भन्दा बढी रोहिंग्यालाई हिरासतमा लिएको केही दिनपछि स्वदेश फिर्ती सम्बन्धी यस्तो घोषणा भएको हो। रोहिंग्या समुदायका अधिकांश सदस्य हिंसा र उत्पीडनबाट बच्न बाध्य भएका वास्तविक शरणार्थी हुन्। तर केही कारणले उनीहरूलाई विभिन्न देशमा सुरक्षा दृष्टिकोणबाट शंकाको नजरले पनि हेरिने गरेको छ। ठूलो संख्यामा कागजात विहीन रूपमा सीमापार आवजावत हुने भएकाले उनीहरूको पहिचान र अभिलेख व्यवस्थापन चुनौतीपूर्ण हुन्छ। केही आपराधिक गिरोहले मानव तस्करी, लागु औषध ओसार पसार वा अन्य गैरकानुनी गतिविधिमा रोहिंग्या शरणार्थीको कमजोर अवस्थाको दुरुपयोग गरेको पाइएको छ। यस्तै बंगलादेशमा नै रोहिंग्या समुदायभित्रका केही सीमित व्यक्तिहरू सशस्त्र समूहसँग जोडिएको आरोप लागेका घटनाहरू सार्वजनिक हुने गरेका छन्। रोहिंग्या सहित नेपालमा 3 देशका 10,000 भन्दा बढी शरणार्थी रहेको नेपाल प्रहरीले जनाएको छ। शरणार्थीलाई लिएर सामाजिक सञ्जालमा भ्रामक टीका टिप्पणी हुन थालेपछि प्रहरीले तथ्याङ्क सार्वजनिक गरेको हो। प्रहरीका अनुसार भुटानी, तिब्बती र रोहिंग्या शरणार्थी रहेका छन्। प्रहरीका अनुसार सबैभन्दा बढी भुटानी शरणार्थी छन्। नेपालमा 6,272 भुटानी शरणार्थी रहेको प्रहरी प्रवक्ता अविनारायण काफ्लेले जानकारी दिए। यस्तै तिब्बती शरणार्थी 3,527 जना रहेका छन्। यसैगरी रोहिंग्या शरणार्थी 527 जना रहेको प्रवक्ता काफ्लेले जानकारी दिए। यस्तै नेपाल प्रहरीले वर्तमान समयमा सामाजिक सञ्जालको दुरुपयोग र बढ्दो वित्तीय अपराधलाई शान्ति सुरक्षाको मुख्य चुनौतीका रूपमा पहिचान गरेको छ।
प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले सामाजिक सञ्जाल मार्फत प्रवाह हुने गलत सूचना, मिसइन्फर्मेसन र भ्रामक सूचना, डिसइन्फर्मेसनका कारण साम्प्रदायिक, जातीय र धार्मिक सद्भाव खलबलिने जोखिम बढेको बताए। यसैगरी पछिल्लो समय वित्तीय अपराध र साइबर अपराधका घटनाहरू पनि उच्च रूपमा वृद्धि भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। विशेष गरी 10 प्रकारका प्रमुख अपराधहरूको विश्लेषण गर्दा साइबरसँग सम्बन्धित स्क्यामिङका घटनाहरू बढी देखिएको प्रवक्ता काफ्लेले जानकारी दिए। यस्ता सुरक्षा चुनौतीलाई चिर्न र सम्भावित अपराधहरू न्यूनीकरण गर्न नेपाल प्रहरी प्रधान कार्यालयले विशेष कार्ययोजना बनाएर कार्यान्वयन प्रक्रिया अघि बढाएको उनले बताए। अपराध रोकथामका लागि प्रहरी प्रशासन बेलैदेखि सचेत रहेको र कार्ययोजना अनुरूप नै अगाडि बढ्ने उनको भनाइ छ। नेपालले सन् 1959 पछि तिब्बती शरणार्थीलाई आश्रय दिएको थियो भने सन् 1990 को दशकमा भुटानबाट विस्थापित भएका 1 लाखभन्दा बढी लोत्साम्पा अर्थात् भुटानी शरणार्थीलाई पनि शिविरमा बस्ने व्यवस्था गरेको थियो। तीमध्ये अधिकांशलाई संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्चायुक्त UNHCR तथा विभिन्न देशहरूको सहयोगमा तेस्रो मुलुक पुनर्स्थापना गरिएको छ। नेपाली शरणार्थीलाई स्थायी नागरिकता वा दीर्घकालीन बसोबासको अधिकार दिने नीति अवलम्बन गरेको छैन। नेपाली शरणार्थी समस्या समाधानका लागि सम्बन्धित देश, संयुक्त राष्ट्रसङ्घ तथा अन्तर्राष्ट्रिय समुदायबीच सहकार्य आवश्यक हुने धारणा पनि राख्दै आएको छ। यसरी नेपाल महासन्धिको पक्ष राष्ट्र नभए पनि मानवीय मूल्य र अन्तर्राष्ट्रिय अभ्यासलाई सम्मान गर्दै आवश्यक पर्दा शरणार्थीलाई अस्थायी आश्रय उपलब्ध गराउने नीति अवलम्बन गर्दै आएको छ। यस्तै नेपाल प्रहरीले सूचना प्रविधि, मानव स्रोत व्यवस्थापन र भौतिक पूर्वाधारका क्षेत्रमा व्यापक सुधार गर्दै संगठनलाई आधुनिक एवं प्रविधि मैत्री बनाउने योजना पनि अघि सारेको छ। प्रहरीले साइबर अपराध र स्क्यामिङका घटनालाई न्यूनीकरण गर्न एन्टी साइबर स्क्याम सेन्टर स्थापना गर्ने प्रस्ताव पनि अघि बढाएको छ। साइबर ब्युरोमा रहने यस केन्द्रमा नेपाल प्रहरी सहित नेपाल राष्ट्र बैंक, बैंकर संघ, नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायकका प्रतिनिधिहरू सम्पर्क व्यक्तिका रूपमा रहनेछन्। बढ्दो साइबर अपराधलाई दृष्टिगत गरी प्रहरी महानिरीक्षकले यस परियोजनालाई उच्च प्राथमिकतामा राखेको डीआईजी काफ्लेले बताए। भौतिक पूर्वाधारतर्फ प्रहरीले केन्द्र, प्रदेश र जिल्ला गरी तीनै तहमा इन्टिग्रेटेड कमान्ड सेन्टर स्थापना गर्ने लक्ष्य राखेको छ। आपतकालीन अवस्थामा सम्बन्धित सबै निकायका प्रतिनिधि एकै स्थानमा रहेर समन्वय गर्न यसले सहजता प्रदान गर्नेछ। यस्तै ट्राफिक व्यवस्थापनलाई आधुनिक र सेवाग्राही केन्द्रित बनाउन सबै गस्ती टोली र सवारी साधनमा जीपीएस प्रणाली जडान गरिने भएको छ। गलत सूचना, भ्रामक जानकारी र डिप फेकका माध्यमबाट उत्पन्न हुन सक्ने साम्प्रदायिक तथा सुरक्षा चुनौतीलाई सम्बोधन गर्न सामाजिक सञ्जाल समन्वय डेस्कलाई प्रदेश स्तरमा विस्तार गरिने योजना छ। आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग मार्फत यस्ता गतिविधिलाई समयमै पहिचान गरी निरुत्साहित गरिने प्रहरीले जनाएको छ। अपराध अनुसन्धानलाई थप वस्तुनिष्ठ बनाउन सबै जिल्ला प्रहरी कार्यालयमा साइबर डेस्क स्थापना गरिने भएको छ। साथै विधि विज्ञान प्रयोगशाला र डिजिटल फोरेन्सिक ल्याबलाई प्रदेश स्तरमा विस्तार गरी दक्ष जनशक्ति परिचालन गरिनेछ। प्रहरीले facial recognition system, call interception, blockchain analysis tools र क्राइम सिन स्क्यानर जस्ता अत्याधुनिक उपकरण खरिद गर्ने प्रक्रिया समेत अघि बढाएको छ। मानव स्रोत व्यवस्थापनतर्फ अनलाइन तालिम, नेतृत्व विकास र कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली लागू गर्न नीति तयार भइरहेको काफ्लेले बताएका छन्। साथै प्रहरी पोशाक परिमार्जनका लागि गठित अध्ययन समितिको प्रतिवेदनका आधारमा आवश्यक कार्य पनि अघि बढाइएको छ। भारत सरकारको अनुदानमा काभ्रेको पनौतीमा निर्माणाधीन राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको काम 91% सम्पन्न भएको जानकारी दिएको छ। करिब 822 रोपनी जग्गा मध्ये 646 रोपनीमा फैलिएको यस परियोजना अन्तर्गत 48वटा भवन सहित कुल 67वटा संरचनाहरू निर्माण भइरहेका छन्। प्रहरीले रेडियो सञ्चार प्रणालीको स्तरोन्नति र सहरी नाकाहरूमा एकीकृत स्मार्ट सीसीटीभी नेटवर्क विस्तारलाई समेत आफ्नो प्राथमिकतामा राखेको काफ्लेले बताए। युद्ध, हिंसा र उत्पीडनका कारण देश छाड्न बाध्य भएका शरणार्थीलाई मानवीय आधारमा संरक्षण दिनु अन्तर्राष्ट्रिय अभ्यास हो। नेपालले पनि यही मानवीय मूल्यलाई आत्मसात गर्दै विभिन्न समयमा तिब्बती, भुटानी र रोहिंग्या शरणार्थीलाई अस्थायी आश्रय दिँदै आएको छ। तर खुला सीमा, कागजात विहीन आवतजावत र अन्तर्देशीय अपराधका बढ्दो चुनौतीका कारण राष्ट्रिय सुरक्षा र मानवीय दायित्व बीच सन्तुलन कायम गर्नु राज्यका लागि थप चुनौतीपूर्ण बन्दै गएको छ। यही चुनौतीलाई ध्यानमा राख्दै नेपाल प्रहरीले सीमा निगरानी सुदृढ गर्ने, साइबर अपराध नियन्त्रणका लागि एन्टी साइबर स्क्याम सेन्टर स्थापना गर्ने, आधुनिक प्रविधिमा आधारित अनुसन्धान प्रणाली विस्तार गर्ने र कृत्रिम बुद्धिमत्ता सहितका सुरक्षा प्रणाली लागू गर्ने तयारी अघि बढाएको छ। यसमा तपाईँका टिप्पणी व्यक्त गर्नुहोला।